यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। लोकसभामा राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिकोत्सवमा चर्चा शुरू गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरमको मन्त्रले सम्पूर्ण राष्ट्रलाई शक्ति र प्रेरणा दियो र स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दियो। राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिकोत्सवमा संसदमा विशेष चर्चा अघि केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले स्वतन्त्रता संग्रामलाई एकताबद्ध गर्न वन्दे मातरमले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले हालसम्म माई भारत पोर्टलमा 2 करोड़ भन्दा बढ़ी युवाहरूले दर्ता गरिसकेको बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज नयाँ दिल्लीमा युरोपेली व्यापार तथा आर्थिक सुरक्षा आयुक्त मारोस सेफकोविचलाई भेट्नु भएको छ। र मौसम विभागले छत्तीसगढ़, मध्यप्रदेश, विदर्भ र उड़ीसामा भोलिसम्म शीतलहरको पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। लोकसभाले आज राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिकोत्सवमा चर्चा शुरू गरेको छ। यो राष्ट्रिय गीत 1875मा बंकिम चन्द्र चटर्जीले लेख्नु भएको छ। चर्चा शुरू गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरमको मन्त्रले सम्पूर्ण राष्ट्रलाई शक्ति र प्रेरणा दियो र स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दियो। प्रधानमन्त्रीले भन्नुभयो, आज वन्दे मातरमलाई सम्झनु यस सदनका सबै सदस्यहरू र देशवासीहरूका लागि ठूलो सौभाग्य हो। श्री मोदीले भन्नुभयो, वन्दे मातरमको 150 वर्ष त्यो महान अध्याय र गौरवलाई पुनर्स्थापित गर्ने अवसर हो। उहाँले भन्नुभयो, वन्दे मातरमले 1947मा स्वतन्त्रता प्राप्त गर्न महत्वपूर्ण भूमिका खेलेको थियो।
यही वंदे मातरम है जिसने 1947 में देश को आजादी दिलाई। स्वतंत्रता संग्राम का भावात्मक नेतृत्व इस वंदे मातरम के जयघोष में था।
प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, जब वन्दे मातरमले 100औं वार्षिकोत्सव मनाइयो, देश आपतकालबाट प्रभावित भएको थियो। उहाँले भन्नुभयो, राष्ट्रिय गानलाई ठूलो उत्सवका साथ मनाउनु पर्ने बेला भारतको संविधानलाई दबाइयो र देशको लागि मार्नेहरूलाई जेल हालियो।
वंदे मातरम 150 वर्ष की यात्रा अनेक पड़ावों से गुजरी है, लेकिन आदरणीय अध्यक्ष जी, वंदे मातरम का जब 50 वर्ष हुए तब देश गुलामी में जीने के लिए मजबूर था और वंदे मातरम के 100 साल हुए तब देश आपातकाल की जंजीरों में जकड़ा हुआ था। जब वंदे मातरम 100 साल का हुआ तब देशभक्ति के लिए जीने मरने वाले लोगों को जेल के सलाखों के पीछे बंद कर दिया गया था। जिस वंदे मातरम के गीत ने देश को आजादी की ऊर्जा दी थी।
लोकसभाका अध्यक्ष ओम बिरलाले भन्नुभयो, सदनले राष्ट्रिय गीत वन्दे मातरमको बारेमा छलफल गरिरहेको छ। उहाँले भन्नुभयो, गीतले औपनिवेशिक शासन विरूद्धको कठिन समयमा ऊर्जा र आश जगाएको छ।
माननीय श्री बंकिम चंद्र चट्टोपाध्याय जी ने रचित वंदे मातरम की प्रत्येक पंक्ति में भारत की प्रकृति, मातृत्व, वात्सल्य, सौंदर्य और शक्ति का अद्भुत संगम है। ये गीत उस युग में आशा की ज्योति बनकर उभरा जब देश गुलामी के अंधकार से जूझ रहा था। ये गीत ने लाखों भारतीयों को अपने भीतर स्वतंत्रता का सपना देखने का साहस दिया।
राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिकोत्सवमा संसदमा विशेष चर्चा हुनुभन्दा अगाडि केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले स्वतन्त्रता संग्रामलाई एकताबद्ध गर्न वन्दे मातरमले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। राज्यसभा बाहिर पत्रकारहरूसँग कुरा गर्नुहुँदै सांसद सुधा मूर्तिले वन्दे मातरम देशका विभिन्न राज्यहरूलाई जोड्ने गीत भएको बताउनुभयो।
प्रसाद स्कीम की जब कल्पना की गई थी उसमें
When the Prasad scheme was envisioned, a provision was included that most of the projects, whether managed by temple committees, which usually take care of temple maintenance, or by the local administration, and for its maintenance, 5% of the funds were reserved specifically for proper operation and upkeep.
तरह का किया गया कि projects मोटे तौर पर या तो मंदिर के समितियों के द्वारा मंदिरों का रखरखाव होता है या स्थानीय प्रशासन के द्वारा होता है। उनके maintenance के लिए, उनके ऑपरेशन के लिए 5% धनराशि को एक साल तक
Proper operation and maintenance चल रहा है उस तक के लिए रोक करके रखा जाता है।
खाद्य प्रशोधन उद्योग मन्त्री चिराग पासवानले भन्नुभयो, युवा पुस्ताले वन्दे मातरमको महत्व र भावना बुझ्न महत्वपूर्ण छ। संसद बाहिर मीडियासँग कुरा गर्नुहुँदै श्री पासवानले युवाहरूलाई यो विशेष चर्चा सुन्न आग्रह गर्नुभयो। आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा भाजपा सांसद शशांकमणि त्रिपाठीले भन्नुभयो, आज संसदमा वन्दे मातरमको बारेमा चर्चाले हामीलाई क्रान्तिकारी क्षेत्रहरू र क्रान्तिकारीहरूको सम्झना गराउनेछ, जसलाई कांग्रेस सरकारले लगभग बेवास्ता गरेको थियो।
अल्पसंख्यक मामिला राज्यमन्त्री जर्ज कुरियनले राज्यसभामा सरकारले सिख समुदायहरू सहित अल्पसंख्यक समुदायको कल्याणका लागि धेरै योजनाहरू कार्यान्वयन गरिरहेको बताउनु भएको छ। पूरक प्रश्नहरूको जवाफ दिनुहुँदै श्री कुरियनले अल्पसंख्यक मामिला मन्त्रालयले प्रधानमन्त्री जनविकास कार्यक्रम कार्यान्वयन गरिरहेको बताउनुभयो। यसको उद्देश्य अल्पसंख्यक सम्बन्धित क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, सिप र महिला सशक्तिकरण विकास गर्नु हो। उहाँले भन्नुभयो, यस योजना अन्तर्गत 11 भन्दा बढ़ी पूर्वाधार परियोजनाहरू स्वीकृत भइसकेका छन् र लगभग 9 लाख इकाइहरू पूरा भइसकेका छन्, जसको जम्मा लागत लगभग 26,237 करोड़ छ। उहाँले भन्नुभयो, मन्त्रालयले प्रधानमन्त्री विकास योजना पनि कार्यान्वयन गरिरहेको छ, जसमा 5 पूर्ववर्ती योजनाहरू सीखो और कमाओ, नई मंजिल, नई रोशनी, हमारी धरोहर र उस्ताद समावेश छन्। आज राज्यसभामा मिजोरमका पूर्व राज्यपाल स्वराज कौशललाई श्रद्धाञ्जली अर्पण गरिएको छ। बिहान 11 बजे सदनको बैठक बस्दै गर्दा राज्यसभाका अध्यक्ष सीपी राधाकृष्णनले आफ्नो शोक सन्देशमा स्वराज कौशलको निधनसँगै राष्ट्रले एक संवेदनशील व्यक्ति, एक प्रतिष्ठित कानूनविद र एक सक्षम प्रशासक गुमाएको बताउनु भएको छ। उहाँले श्री कौशल 1998 देखि 2004 सम्म हरियाणाबाट राज्यसभा सदस्य पनि रहेको उल्लेख गर्नुभयो। सदनका सदस्यहरूले उहाँको आत्माको शान्तिको लागि एक क्षण मौन धारण पनि गरे। 4 डिसेम्बरमा उहाँको निधन भएको थियो। युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले हालसम्म माई भारत पोर्टलमा 2 करोड़ भन्दा बढ़ी युवाहरूले दर्ता गरिसकेको बताउनु भएको छ। आज लोकसभामा प्रश्नकालको समयमा श्री माण्डवियाले my Bharat portal युवाहरूलाई सशक्त बनाउन र राष्ट्र निर्माणमा संलग्न गराउन डिजाइन गरिएको प्लेटफर्म भएको बताउनु भएको छ। उहाँले एनसीसी, एनएसएस र स्काउट गाइडहरूले यस प्लेटफर्म अन्तर्गत काम गरिरहेको र युवा क्लबहरू मार्फत सामाजिक गतिविधिहरू सञ्चालन गरिरहेको बताउनु भएको छ। श्री माण्डवियाले देशमा राष्ट्रिय युवा दिवस वार्षिक रूपमा मनाइने र सरकारले यस दिन ठूलो संख्यामा युवाहरूलाई संलग्न गराएर विकसित भारत संवाद कार्यक्रम आयोजना गर्ने बताउनुभयो। कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले आज भन्नुभयो, नरेन्द्र मोदी सरकारको विगत 11 वर्षदेखिको नीतिहरूले प्रेरित सामाजिक न्यायको भावना अब तल्लो तहमा स्पष्ट रूपमा देखिन थालेको छ। नयाँ दिल्लीमा पत्रकार सम्मेलनमा मुद्रा योजनाको बारेमा बोल्नुहुँदै श्री मेघवालले भन्नुभयो, यो योजनाले नागरिकहरूलाई आर्थिक रूपमा सशक्त बनाएको छ।
नरेंद्र मोदी जी की 11 साल की नीतियों के कारण सामाजिक न्याय नीचे उतरता हुआ दिख रहा है।
Because of Narendra Modi ji's 11 year of policies, social justice is visible on the ground.
किसी का कच्चा मकान था, पक्का बन गया। सामाजिक किसी के घर में बिजली नहीं थी, बिजली आ गई।
Someone's kacha house has become a pakka house. Some families who had no electricity now have power supply.
किसी को loan की जरूरत थी तो मुद्रा योजना में लोन मिल गया।
Those who needed loans received them through the Mudra Yojana.
किसी के घर शौचालय नहीं था, उनके शौचालय हो गए।
Those who did not have toilets at home now have proper toilets.
तो सामाजिक न्याय उतरते हुए देखा है और इसी का ही परिणाम है कि आज 25 crore लोग गरीबी रेखा से बाहर आ गए।
This shows social justice reaching the grassroots level, and as a result, 25 crore people have come out of poverty.
कि आज 25 करोड़ लोग गरीबी रेखा से बाहर आ गए।
कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गर्ने सुनिश्चित गर्न सरकारले बजार हस्तक्षेप योजना अन्तर्गत एक प्रावधान शुरू गरेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा कृषि व्यवसाय शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री चौहानले बागवानी फसलहरूको लागि यदि दर निश्चित सीमाभन्दा कम भयो भने सरकारले मोडेल दर र बिक्री मूल्य बीचको भिन्नता सीधै किसानको खातामा जम्मा गर्नेछ भनी बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है, हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब रहल समाचार। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज नयाँ दिल्लीमा युरोपेली व्यापार तथा आर्थिक सुरक्षा आयुक्त मारोस सेफोविचलाई भेट्नु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर जयशंकरले युरोपेली आयुक्त र उहाँको टोलीसँग फलदायी छलफल हुने विश्वास व्यक्त गर्नुभयो। सिप विकास तथा उद्यमशीलता राज्यमन्त्री जयन्त चौधरीले आज नयाँ दिल्लीमा अस्ट्रेलियाका सिप तथा तालिम मन्त्री एन्ड्रयू गाइलसँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री चौधरीले अस्ट्रेलिया भारत शिक्षा तथा सिप परिषदको बैठकको छेउमा भेट भएको बताउनु भएको छ। उहाँले बैठकमा दुवै पक्षले सिप, व्यावसायिक शिक्षा र गतिशीलतामा सहयोग सुदृढ पार्ने बारेमा छलफल गरेको बताउनुभयो। श्री चौधरीले संयुक्त प्रशिक्षण पाठ्यक्रम विकास र उद्योग साझेदारी लगायत प्रमुख विश्वव्यापी कार्यक्रमहरू अगाडि खेलकुदसँग सम्बन्धित सिप विकासका लागि नयाँ अवसरहरूबारे पनि छलफल गरेको बताउनुभयो।
दिल्ली विमानस्थल प्रशासनले विमानस्थलमा परिचालन सुचारू रूपमा जारी रहेको बताएको छ। यद्यपि केही उडानहरू रद्द वा समय परिवर्तन हुन सक्छन्। आज जारी गरिएको एक परामर्शमा विमानस्थल प्रशासनले कर्मचारीहरूले अवरोधहरू कम गर्न र यात्रीहरूको लागि आरामदायी यात्रा सुनिश्चित गर्न हरसम्भव प्रयास गरिरहेको बताएको छ। यात्रीहरूलाई उनीहरूको उडान स्थितिको बारेमा ताजा जानकारीको लागि सम्बन्धित एयरलाइनसँग जाँच गर्न सल्लाह दिइएको छ। सल्लाहमा मेट्रो सेवाहरू, बसहरू र ट्याक्सीहरू सहित धेरै सार्वजनिक यातायात विकल्पहरू विमानस्थलमा उपलब्ध रहेको उल्लेख गरिएको छ। निर्वाचन आयोगले विशेष गहन संशोधन एसआईआर प्रक्रियालाई प्रत्येक मतदाताको लागि छिटो, सजिलो र पहुँचयोग्य बनाउन डिजिटल सेवाहरू निरन्तर विस्तार गरिरहेको छ। यी प्रयासहरूको एक भागको रूपमा मतदाताहरूले घरबाटै एसआईआर प्रमाणीकरण फारमहरू अनलाइन अपलोड गरिरहेका छन्। पंजाबको लुधियानामा राति भएको कार दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। मृतकहरूमा 2 नाबालिगहरू र 3 जना युवाहरू छन्, जो सबै लुधियाना नजिकैको जगरगाउँका बासिन्दा हुन्। उनीहरूको शव सिभिल अस्पतालमा ल्याइएको छ। पुलिसका अनुसार 3 जना युवाहरूको पहिचान भइसकेको छ र उनीहरूका परिवारलाई सम्पर्क गरिएको छ। दुर्घटनाको कारण अनुसन्धान भइरहेको छ। नाइजेरियाली अधिकारीहरूले गत महिना नाइजेरिया राज्यको एक विद्यालयबाट अपहरण गरिएका 100 बालबालिकाको उद्धार भएको पुष्टि गरेका छन्। अपहरण गरिएका बालबालिकालाई चिकित्सा जाँचको लागि अबुजा लगिएको थियो र चाँडै नै राज्य अधिकारीहरूलाई बुझाइनेछ। यो घटना नोभेम्बर 21मा भएको थियो, जब 303 विद्यार्थी र 12 शिक्षकहरूलाई अपहरण गरिएको थियो। यो घटना छिमेकी केबी राज्यमा 25 जना महिला विद्यार्थीको अपहरणपछि भएको हो, जसले 2014 को चिबोक घटनापछि ठूलो मात्रामा अपहरणमा वृद्धि भएको संकेत गर्दछ। पुरूष हकीमा भारत र दक्षिण अफ्रिका बीचको दोस्रो म्याच आज राति 10:30 बजी केप टाउनको हार्टवेल स्टेडियममा खेलिनेछ। हिजोको पहिलो म्याचमा भारतले आयोजक दक्षिण अफ्रिकालाई 5-2 ले पराजित गरेको थियो। शैलेन्द्र लाक्रा, आदित्य लालागे, अमित रोहिदास, हरमनप्रीत सिंह र दिलप्रीत सिंहले गोल गरेका थिए। 3 म्याचको श्रृंखलामा भारत 1-0 ले अगाडि छ। भारत विश्वमा 7औं स्थानमा छ भने दक्षिण अफ्रिका 12औं स्थानमा रहेको छ। एफआईएच हकी महिला जुनियर विश्वकप छनौटमा भारतले वेल्सलाई 3-1 ले पराजित गर्यो। हिना बानो, सुनिता टोप्पो र इसिकाको गोलले जित सुनिश्चित भयो। भारतले शुरूदेखि नै वर्चस्व कायम राख्यो र हाफ टाइममा 2-0 को अग्रता लिएको थियो। दोस्रो हाफको शुरूमा भारतले यो अग्रता 3-0 मा पुर्याएको थियो। भारतले भोलि उरुग्वेसँग खेल्नेछ। मौसम विभागले छत्तीसगढ़, मध्यप्रदेश, विदर्भ र उडिसामा भोलिसम्म शीतलहरको पूर्वानुमान गरेको छ। विभागले हिमाचल प्रदेश र देशका उत्तरपूर्वी भागहरूमा आगामी 2 दिनसम्म बाक्लो कुहिरो लाग्ने बताएको छ। विभागले आगामी 48 घण्टामा पश्चिमी भारतको तापक्रम 2 देखि 3 डिग्री सेल्सियसले घट्ने बताएको छ। आज अण्डमान र निकोबारमा मेघगर्जन, चट्याङ र तेज हावा चल्ने पूर्वानुमान गरिएको छ। यसैबीच राष्ट्रिय राजधानी क्षेत्र र दिल्लीमा वायु गुणस्तर अत्यन्तै खराब श्रेणीमा रेकर्ड गरिएको छ। पंजाबको लुधियानामा राति भएको कार दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। मृतकहरूमा 2 नाबालिगहरू र 3 जना युवाहरू छन्, जो सबै लुधियाना नजिकैको जागरगाउँ बासिन्दा हुन्। उनीहरूको शव सिभिल अस्पतालमा ल्याइएको छ। पुलिसका अनुसार 3 जना युवाहरूको पहिचान भइसकेको छ र उनीहरूका परिवारलाई सम्पर्क गरिएको छ। दुर्घटनाका कारण अनुसन्धान भइरहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। लोकसभामा राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिक उत्सवमा चर्चा शुरू गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वन्दे मातरमको मन्त्रले सम्पूर्ण राष्ट्रलाई शक्ति र प्रेरणा दियो र स्वतन्त्रता आन्दोलनलाई ऊर्जा दियो। राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिकोत्सवमा संसदमा विशेष चर्चा अघि केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले स्वतन्त्रता संग्रामलाई एकताबद्ध गर्न वन्दे मातरमले महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले हालसम्म माई भारत पोर्टलमा 2 करोड़ भन्दा बढ़ी युवाहरूले दर्ता गरिसकेको बताउनु भएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकरले आज नयाँ दिल्लीमा युरोपेली व्यापार तथा आर्थिक सुरक्षा आयुक्त मारोस सोपोविचलाई भेट्नु भएको छ। र मौसम विभागले छत्तीसगढ़, मध्यप्रदेश, विदर्भ र उडिसामा भोलिसम्म शीतलहरको पूर्व अनुमान गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:15 लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।